नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला अध्यात्म ज्योतिष युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। हामीहरू आज सिंह राशि हुने महानुभावहरूका लागि 2082 साल मङ्सिर महिनाको मासिक राशिफल के कस्तो रहेको छ त, मङ्सिर महिनामा सबैभन्दा राम्रो कति गते अनि गएर तपाईको लागि स्वास्थ्य, धन, शिक्षा, प्रेम, वैवाहिक सम्बन्ध, भाग्य, कर्मक्षेत्र, हैन, व्यापार व्यवसायले कतिको साथ दिँदैछ, के हुँदैछ, कुन ग्रह कहाँ बसेर के फल प्रदान गर्दैछ, नवग्रहको स्थिति के छ, ग्रहले राशि परिवर्तन गर्दाखेरि के फल प्रदान गर्दैछ इत्यादि सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोको अन्तिममा तपाईका लागि एउटा विशेष उपाय के गर्दा बेटर हुन्छ बताउनेछौँ। तपाईले भिडियोलाई पुरा हेर्नुहोला। हामीहरूले यो राशिफल तपाईको जन्म राशिको आधारमा तपाईलाई बताइरहेका छौँ, गोचर लग्न कुण्डलीको आधारमा। तपाईको यदि जन्म राशि सिंह राशि हो अथवा सिंह लग्न हो भने तपाईले सिंह राशि लग्न भएका व्यक्तिले यो हेर्न सक्नुहुनेछ। यदि तपाईहरू मसँग पर्सनल्ली आफ्नो चिनाटिपन कुण्डली हेराउने ज्योतिष परामर्श लिन खोज्नु भएको छ भने काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ र फेसबुकमा एकलव्य आचार्य आइडीमा गएर आफ्ना पर्सनली कुराहरू तपाईहरूले राख्न सक्नुहुनेछ। सँगै काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुना काप्चाबाट हामीलाई हेर्दै हुनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी समेत तपाईले लाभ लिन सक्नुहुनेछ। अब धेरै कुरा नगरिकन मुख्य विषयवस्तुमा प्रवेश गरौँ। सिंह राशिका लागि 2082 साल यो मङ्सिर महिना कस्तो रहेको छ त? त्यसका लागि सबभन्दा पहिला त नवग्रह कहाँ कसरी बसेका छन् त सिंह राशिका लागि, यो विषय हामीले सबभन्दा पहिला जान्नुपर्ने हुन्छ। तपाईहरुको अगाडि मैले एउटा कुण्डली प्रस्तुत गरेको छु, जुन कुण्डली सिंह राशिको मङ्सिर महिनाको कुण्डली हो। सिंह राशि 5 अङ्कमा के छ? चन्द्रमा र केतु छ। यो लग्न हो। लग्नमा चन्द्रमा र केतु छ सिंह राशि लग्नमा। राशि लग्नबाट तेस्रो घरमा शुक्र, चतुर्थ घरमा सुरुमा बुध रहे तापनि बक्री भएर फेरि तृतीय घरमै तुला राशिमै रहनेछ शुक्र बुधको युति। र चतुर्थ भावमा मंगल ग्रह रहेको छ पहिलादेखि नै रुचक नाम गरेको राजयोग बनाएर, र मङ्सिर 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर मित्रको घरमा चतुर्थ भावमा सूर्य र मंगल त्यहीँनिर रहिरहनेछन्। राशि लग्नबाट सप्तम भावमा राहु र अष्टम भावमा शनि ग्रह रहेका छन्। अष्टम भावमा शनि रहेकै कारणले सिंह राशिका लागि यति बेला शनि ग्रहको अडैया दशा समेत चलिरहेको छ। अब चर्चा गरौँ कुन ग्रहको स्थिति कस्तो र विषयवस्तु के छ। स्वास्थ्यको विषयमा सबभन्दा पहिला चर्चा गरौँ। सिंह राशि लग्नको मालिक ग्रह सूर्य ग्रह चतुर्थ भावमा मित्रको घरमा बसेको छ र लग्नमा चन्द्रमा र केतुको युति छ। सप्तममा राहु, अष्टममा शनि। कता न कता लग्नको मालिक चतुर्थमा गएर मजबुत भएर बस्दा गर्दाखेरि स्वास्थ्यमा समस्याहरू देखिए तापनि समस्याहरूले धेरै सताउन पाउने छैन, स्वास्थ्यमा सुधार हुने संकेत छ। तर लग्नमा बसेको चन्द्रमा र केतुले मनलाई अस्थिर गराउनेछ, अलिकति धैर्यताको आवश्यकता छ, ध्यान मेडिटेसनको आवश्यकता छ भने सप्तम भावमा रहेको राहु र अष्टममा रहेको शनिले सामान्य चोटपटक र मानसिक रूपमा अशान्ति तपाईलाई रहिरहन सक्छ। तपाईहरूले ख्याल गर्नुहोला, बाटो काट्दा, यात्रा गर्दा इत्यादिमा ख्याल गर्नुपर्छ। सामान्य चोटपटकको योग अहिले अडैया दशा भए सँगसँगै नै तपाईलाई रहन्छ, यस्तो किसिमको मानसिक अशान्ति पनि रहन्छ। अब कुरा गरौँ स्टडी, शिक्षाको विषयमा चर्चा गर्नुपर्दा पञ्चम भावको मालिक ग्रह बृहस्पति द्वादशमा गएर बस्यो। पञ्चमको मालिक द्वादशमा गएर बस्यो। अब द्वादशको मालिक व्यय हो, त्यसले गर्दाखेरि पढाइमा जुन तरिकाले मन हुनुपर्ने हो त्यो मन नहुन सक्छ, मन नजान सक्छ, अलिकति पढाइप्रति मन मर्न सक्छ, पढाइमा प्रेसर हुन सक्छ, बढी दबाब प्रेसर रहन सक्छ। यद्यपि पढाइमा अलिकति न्यू जोइनिङका कुराहरू अथवा केही नयाँ सिक्ने अवसरहरू पनि तपाईलाई प्राप्त हुने देखिन्छ। पढाइमा चेन्जिङका योगहरू बनेका छन्। पढाइ चेन्ज गर्न खोज्नेहरूका लागि, बाहिर जान खोज्नेहरूका लागि भने यो राम्रो देखिन्छ। केही शिक्षामा विद्यार्थी भाइ बहिनीहरूका लागि केही परिवर्तनको योग छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, अलिक मेहनत गर्नुभयो भने पक्कै पनि लाभ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अब चर्चा गरौँ लभको विषयमा, लभ रिलेसन। लभको विषयमा चर्चा गर्ने हो भने प्रेम सम्बन्धमा प्रेम सम्बन्धको कारक ग्रह द्वादशमा गएर बस्यो, कता न कता प्रेम सम्बन्धमा पनि अलिकति अनबन मिसअन्डरस्ट्यान्डिङ रहिरहन सक्छ। शनि ग्रहको दृष्टि भएका कारणले गर्दाखेरि पार्टनर तपाईँको जिद्दी हुने, सानो कुरालाई ठुलो बनाउने जस्ता समस्याहरू हुन सक्छ। रिलेसनलाई मजबुत बनाउन तपाईँले चाहिँ अत्यन्तै खट्नुपर्ने देखिन्छ र आफूले चाहिँ आफ्नो प्रेमीसँग केही प्लानहरू बनाउनु भएको छ, घुम्न जाने प्लानिङ छ अथवा यस्तै केही छ भने तपाईँले त्यो गर्न सक्नुहुन्छ, त्यसमा भने पोजिटिभ देखिन्छ। प्रेम सम्बन्धमा सामान्य मिसअन्डरस्ट्यान्डिङ भए तापनि त्यस्तो नराम्रो भने होइन। अब दाम्पत्य सम्बन्ध वैवाहिक जीवनमा सप्तम भावमा राहु ग्रह बसेको छ, सप्तमको मालिक अष्टममा गएको छ, लग्नबाट चन्द्रमा र केतुको दृष्टि छ, फेरि मङ्गलको पनि चतुर्थ दृष्टि सप्तममा छ। त्यसले गर्दाखेरि अलिकति दाम्पत्य जीवनमा अहिले राहु आए सँगसँगै नै तपाईको जीवनमा अलिकति नेगेटिभ पक्षहरू बढी देखिन्छ, अलिकति मिसअन्डरस्ट्यान्डिङहरू भइरहेको देखिन्छ। अलिकति कन्ट्रोल गरेर आफू चाहिँ अलिकति संयमित रहेर अगाडि बढ्नुपर्ने देखिन्छ। अलिकति स्वास्थ्यमा पनि समस्याहरू हुने, वजन बढ्ने खालका समस्याहरू रहन सक्छन्, ख्याल गर्नुहोला। अलिकति साना साना कुरामा झगडा हुन सक्छ, झगडा नगरेको नै बेस हुन्छ। सम्बन्ध जोगाउन प्रयत्न गर्नु राम्रो हुन्छ। अहिले सिंह राशिका व्यक्तिलाई चर्चा गर्ने हो भने यो राहुको परिवर्तन जुन वैशाखमा भयो र यो शनिको अढैया दशा आयो, यसले दाम्पत्य जीवनलाई कता न कता असर गरेको चाहिँ छ। यसबाट बच्नका निमित्त राम्रोसँग गुरुहरूसँग परामर्श लिएर गौरी शङ्करको पूजा गर्नु राम्रो हुन्छ भनेर पनि भनिन्छ र कोठामा गौरी शङ्करको फोटा राख्नु पनि राम्रो हुन्छ। दैनिक रूपमा श्रीमान श्रीमतीले पूजा गर्यो भने सम्बन्ध मजबुत हुन्छ। सम्बन्ध मजबुतका लागि, श्रीमान श्रीमतीको सम्बन्ध राम्रोका लागि गौरी शङ्करको पूजा गर्नु भनेर पनि भनिएको छ। अब भाग्यका कुरा गरौँ, भाग्यको करियरको विषयमा चर्चा गर्ने भने भाग्यको मालिक ग्रह रुचक नाम गरेको राजयोग बनाएर चतुर्थ भावमा बसेको छ। भाग्यको पूर्ण रूपमा तपाईलाई साथ सपोर्ट हुनेछ। कर्म गरेर भाग्य बनाउने समय हो र यो समय के को हो त भन्दाखेरि जे गर्यो त्यसमा सफल पाउने समय हो, सफलता मिल्ने समय हो। तपाईले चतुर्थ भावमा रुचक राजयोग बनेको छ। नयाँ घर, जग्गा, जमिन, सवारी साधन किन्ने, कहीँ लगानी गर्ने, त्यस्तै क्षेत्रमा रियल इस्टेटमा लगानी गर्ने खालको समय हो। नयाँ काम सुरु गर्न, घर जग्गा जमिन किन्न खोज्नु भएको छ भने दुईमत गराउनु पर्दैन, मन अलमल गराउनु पर्दैन, तपाईले गर्न सक्नुहुन्छ, राम्रो छ, यसले राम्रो फल दिन्छ। भाग्यको पूर्ण रूपमा साथ छ। कर्ममा यसको चाहिँ दृष्टि छ, कर्मको मालिक पनि गएर पराक्रममा बसेको छ। पार्टनरसिपबाट पनि राम्रो हुन्छ, अझ लेडिज पार्टनरबाट तपाईलाई विशेष राम्रो हुन्छ। दिदीबहिनी दाजुभाइको पूर्ण रूपमा साथ सपोर्ट तपाईलाई प्राप्त हुन्छ। कार्यक्षेत्रको मालिक ग्रह स्वगृही भएर पराक्रममा बसेको छ र स्वगृही मङ्गलले चाहिँ दृष्टि दिएको छ। यसले गर्दाखेरि तपाईको चाहिँ कार्यक्षेत्रमा पनि तपाईले चाहिँ विशेष डिसिजन लिन सक्नुहुन्छ, जुन डिसिजनले तपाईलाई अहिले भन्दा पनि भविष्यमा ठुलो लाभ दिने योग छ। नेम अफ फेम, नेम पनि फेम पनि तपाईलाई चाहिँ प्राप्त हुने योग बनाएको छ। अब व्यापार व्यवसाय बिजनेसको विषयमा चर्चा गर्ने भने तपाई चतुर हुनुहुन्छ, चतुर बनाउँछ। एज अ होलमा ग्रहहरू राम्रै छन्, यद्यपि सप्तममा राहु बसेको कारणले गर्दाखेरि वैदेशिक व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि, वैदेशिक यात्रासँग सम्बन्धित कारोबार गर्ने व्यक्तिहरूका लागि, त्यस्तै कन्सल्टेन्सी मेनपावरहरू खोलेर बसेका व्यक्तिहरूका लागि भनौँ अथवा व्यापारिक व्यक्तिका लागि अलिकति व्यापारमा अपडाउन भइरहन सक्छ। त्यस्तो धेरै नराम्रो होइन, समग्रमा राम्रै छ, अलिकति अपडाउन चाहिँ व्यापार व्यवसाय गरेको लागि हुन सक्छ। आर्थिक पक्षमा चर्चा गर्ने भने आर्थिक पक्ष मजबुत नै देखिन्छ। अब सिंह राशि हुने महानुभावहरूका लागि कस्तो रहेको छ ओभरअलमा हेर्ने हो भने मङ्सिर 1 गते सूर्य र मङ्गल चतुर्थ भावमा रहन्छन्। एक किसिमको राजयोग पनि छ मङ्गलले, किनकि सबै कुरा नराम्रो भए पनि एउटा मात्रै राजयोग, एउटा मात्रै विशेष योग भइदियो भने त्यसले नराम्रो दोष हटाउँछ। त्यसले गर्दा मङ्गल ग्रह तपाईँको राजयोग कारक छ, यसले तपाईँलाई राम्रो फल प्रदान गर्छ, त्यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ भने अब मङ्सिर महिनाको कति गते तपाईँको लागि राम्रो र कति गते तपाईँको लागि नराम्रो छ, यो विषयमा हामीहरू अब चर्चा गर्नेछौँ। मङ्सिर महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 10 गतेसम्मका दिनहरू राम्रा छन्। मङ्सिर महिनाको 11 गते, 12 गते, 13 गते यो 3 दिन तपाईलाई विभिन्न किसिमका अपवाद, विभिन्न किसिमको उल्झनले सताउन सक्छ। अर्काको झगडामा नपर्नुहोला, अनावश्यक वाद विवाद झैझगडाले तपाईलाई ठुलो समस्या दिन सक्छ। 10 गते 11 गते, 12 गते र 13 गते तपाईँ यो अरूको झैझगडाबाट बस्नुहोला, समस्या हुन सक्छ। र श्रीमान श्रीमतीको सम्बन्धलाई जोगाउने प्रयास गर्नुहोला। एउटा कराइराखेको छ, अर्को पनि करायो भने बलिराखेको आगोमा घिउ थपेपछि त्यो झन् ब्लास्ट हुन्छ, झन् बल्छ, त्यस्तो हुन्छ। त्यसैले चुप्प लाग्नु नै राम्रो हुन्छ। 11, 12, 13 गते सम्बन्ध जोगाउन प्रयत्न गर्नु। 14 गते, 15 गते, 14 र 15 गते तपाईलाई हानि नोक्सानीको योग छ। आर्थिक हानि, मानसिक हानि, शारीरिक हानि, कष्ट योग छ, चोटपटकको योग छ। त्यसैले कारोबार गर्दै नगर्नु, लामो दूरीको यात्रा गर्दै नगर्नु। यी दिनमा अत्यन्तै सतर्क रहने, चुप्प लाग्ने, चानुमानी लाएर बस्ने गरेको राम्रो। 14, 15 गते तपाईँको लागि राम्रो छैन। त्यस्तै अगाडि बढ्दै गर्दाखेरि 16, 17, 18 गते तपाईँका लागि राम्रो रहेको छ भने 19 गते, 20 गते, 21 गते पनि तपाईँको लागि राम्रो रहेको छ। मङ्सिर महिनाको 22 गते, 23 गते, मङ्सिरको 22 र 23 गते तपाईँको लागि राम्रो छैन। खर्चमा वृद्धि हुन्छ। यद्यपि यो खर्च त्यति नराम्रो खर्च होइन, यो खर्च तपाईँको राम्रै ठाउँमा खर्च हुनेछ, तर पनि खर्चमा वृद्धि, अनावश्यक यात्राहरू हुन सक्छ, ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि 24, 25, 26, 27, 28, 29 बाँकी रहेका दिनहरू तपाईँका लागि निकै राम्रो साबित हुनेछ। मित्रहरू, यो राम्रो नराम्रो दिन किन बताइरहेका छौँ त भन्दाखेरि तपाईँले कुनै विशेष काम गर्दै हुनुहुन्छ, विशेष योजना बनाउनु भएको छ भने राम्रो दिनमा गर्नुभयो भने त्यो राम्रो फल मिल्छ। फेरि नराम्रो दिनमा काम गरियो भने त्यसले तपाईँलाई झन् डुबाउँछ, नराम्रो फल दिन्छ। त्यसैले यो राम्रो नराम्रो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। अब तपाईँका लागि विशेष उपाय मैले बताउँदैछु। सिंह राशिका जनलाई यति बेला शनि ग्रहको साढे साती अढैया दशा छ। अढैया दशा भएका कारणले अढैया दशाको शान्तिका निमित्त पिपलमा जल चढाउने, शनि ग्रहको मन्त्र जप गर्ने काम तपाईँले अवश्यमेव गर्नु। उदाउँदै गरेको सूर्यलाई जल चढाउनुहोस् र विशेष गरेर पक्षीहरूलाई दाना खुवाउनुहोस्, परेवालाई दाना खुवाउनुहोस्, पक्षीहरूलाई दाना खुवाउनुहोस्, पशुको सेवा गर्नुहोस्, मजदुरको सेवा गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने channel subscribe, video like, share अनि धेरैभन्दा धेरै कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। हजुरहरू मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनले फेसबुकमा एकलव्य आचार्य आइडीमा गएर म्यासेज गर्न सक्नुहुन्छ, पर्सनली रूपमा कुरा गर्न सक्नुहुनेछ भने वाट्सएप भाइबरमा 9821502108 नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धन्यवाद व्यक्त गर्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।